संविधान संशोधनका लागि सरकारले गठन गरेको कार्यदलले 308 धारामध्ये 245 धारामा संशोधन गर्नुपर्ने सुझावसहित प्रतिवेदन बुझाएको छ। यो सँगै संविधान संशोधन भन्दा पनि पुनर्लेखनको प्रयास भएको विपक्षी दल, संविधानविद र नागरिक समाजले टिप्पणी गरेका छन्। अर्कोतर्फ राष्ट्रिय सभामा सत्तापक्षको उपस्थिति नहुँदा संविधान संशोधनका लागि आवश्यक राजनीतिक सहमति जुटाउने चुनौती पनि उत्तिकै छ। एक रिपोर्ट।
2072 सालमा भारतको अघोषित नाकाबन्दी, मधेस आन्दोलन र लामो राजनीतिक सङ्घर्षबीच जारी भएको नेपालको संविधान 2072 फेरि संशोधनको बहसमा तानिएको छ। सरकारले गठन गरेको संविधान संशोधन सुझाव कार्यदलले संविधानका 308 मध्ये 245 धारामा संशोधन गर्नुपर्ने सुझाव दिएपछि राजनीतिक वृत्तमा नयाँ विवाद सुरु भएको हो। कार्यदलले जनताबाट सङ्कलित सुझाव, विभिन्न पक्षसँगको छलफलका आधारमा प्रतिवेदन तयार पारेको दावी गरेको छ। तर प्रतिवेदन सार्वजनिक भएसँगै धेरैले यसलाई सामान्य संशोधन नभई संविधान पुनर्लेखनतर्फको संकेतका रूपमा व्याख्या गर्न थालेका छन्। कार्यदल गठनकै चरणदेखि वैधानिकता र प्रतिनिधित्वमाथि प्रश्न उठेको हो। प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको नेतृत्वमा बनेको कार्यदलमा प्रमुख राजनीतिक दलहरूले प्रतिनिधि पठाएनन्। काङ्ग्रेस, एमाले, मधेस केन्द्रित दल तथा नेकपाले कार्यदलको संरचना र उद्देश्य स्पष्ट नभएको भन्दै सहभागिता जनाएनन्। काङ्ग्रेसले संविधान संशोधन गर्न सकिने भए पनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता जस्ता संविधानका आधारभूत मूल्य मान्यतामा कुनै पनि सम्झौता नहुने स्पष्ट पारेको छ।
हामी संविधानको उल्लङ्घन भयो भनेर भनिरहेका छौँ भने हाम्रो संविधान संसारका थोरै संविधानहरूमध्ये पर्छ जसले आवासको हकलाई पनि मौलिक हक बनाएको छ, जसले विपन्न दलितहरूलाई एक पटकको लागि जग्गा नभएको दलितलाई जग्गा दिनै पर्छ भनेर राज्यलाई दायित्व सृजना गरेको छ र दलित नेपालीको मौलिक हक सृजना गरेको छ। यो संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नेतिर हाम्रो जोड हुनुपर्छ।
काङ्ग्रेसले संविधानमा व्यवस्था भएका मौलिक हक, आवासको अधिकार, भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने दायित्व लगायतका प्रावधान प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। कानूनका जानकारहरूले पनि संविधान संशोधन आवश्यक भएको स्वीकार गरेका छन्। तर आधारभूत संरचनामाथि प्रश्न उठाउने वा जनमत संग्रह मार्फत संघीयता वा गणतन्त्र जस्ता विषय पुनः निर्णयमा लैजाने प्रस्ताव संविधानको मर्म विपरीत हुने चेतावनी दिएका छन्।
सङ्घीयता खारेज गर्ने कि नगर्ने भन्ने पनि त्यहाँ प्रश्न छ। अनि त्यस्तो प्रश्न गर्न नपाइने संविधानको जुन आधारभूत संरचना छ त्यो संरचनाको विपरीत ती प्रश्नहरू त्यहाँ उठेका हुनाले त्यो अधिकार मैले भने त्यो प्रधानमन्त्रीको सल्लाहकारको अध्यक्षताको कार्यदललाई होइन, सिँगै संसदका सबै तल्लो सभा र माथिल्लो सभाका सबै सांसदहरू तयार भयो भने पनि त्यो गर्न पाइँदैन।
यद्यपि सुशासन, सेवा प्रवाह, सङ्घ, प्रदेश, स्थानीय तहबीचको अधिकार बाँडफाँड, न्यायिक तथा प्रशासनिक संरचना लगायतका व्यावहारिक पक्षमा आवश्यक सुधारका लागि संशोधनको बहस हुनुपर्नेमा अधिकांश राजनीतिक दल सहमत छन्। तर त्यसका लागि सर्वदलीय सहमति, व्यापक सार्वजनिक परामर्श र संवैधानिक प्रक्रियालाई प्राथमिकता दिनुपर्ने उनीहरूको जोड छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भने लोकतन्त्र, गणतन्त्र र संविधानप्रतिको प्रतिबद्धताबाट पछि नहट्ने बताएका छन्। परिवर्तनका लागि भएका त्याग र बलिदानको सम्मान गर्दै संविधानलाई समयानुकूल बनाउन सकिने तर लोकतान्त्रिक मूल्य मान्यतामा सम्झौता नहुने उहाँको भनाइ छ।
बलिदान सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिल्यै विमुख हुने छैनौँ, म कहिले विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउँ।
संविधान संशोधनको विषयमा सरकारको औपचारिक धारणा अझै सार्वजनिक भएको छैन। तर प्रतिनिधि सभामा बलियो समर्थन भए पनि राष्ट्रिय सभाको अङ्कगणित सत्तापक्षका पक्षमा नरहेकाले संविधान संशोधनका लागि आवश्यक 2/3 समर्थन जुटाउन चुनौतीपूर्ण छ। संविधान संशोधन आवश्यक छ, तर कसरी, कुन सीमा र कुन सहमतिका आधारमा गर्ने भन्ने प्रश्न अहिलेको सबैभन्दा ठूलो राजनीतिक चुनौती बनेको छ। संविधान संशोधनको बहसले राजनीतिक ध्रुवीकरण र नयाँ अस्थिरताको जोखिम समेत निम्त्याउन सक्ने चिन्ता बढ्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।